प्रफिट र लसको आइटम क्वेसन गराउँदै थिएँ, जसमध्ये मैले 42 सेट क्वेसनबाट, 42 सेटको आइटम क्वेसनबाट प्रफिट लस गराउँदै थिएँ, जसमा मैले अल टोटल 10वटा क्वेसन गराएको थिएँ। 10वटा क्वेसनमा मैले पार्ट 1 भनेर भिडियो बनाएको छु, प्लेलिस्ट गएर चेक गर्नुहोला यदि तपाईँले हेर्नु भएको छैन भने। यो चाहिँ पार्ट 2 हो, पार्ट 2 हो, प्रफिट र लसको पार्ट 2 हो। कृपया हेर्नुहोला र बुझ्नुहोला है। अब मैले 10 जे नम्बरसम्म गरेको थिएँ मैले त्यति बेला, र आज म तपाईँलाई के नम्बरदेखि, ल अब हामी सुरु गरौँ क्वेसन। हजुरहरूले क्वेसन टिप्नुहोस् अनि क्वेसन र एन्सर त्यही अनुसार हामी गर्दै जान्छौँ है। ल we have जे नम्बरमा, we have जे नम्बरमा question, after allowing 20% discount, after allowing 20% discount on after allowing 20% discount on mark price and adding 13% VAT on a washing machine, it was sold at rupees 33,900. Then find the discount amount. अब हेर्नुहोस् है, क्वेसनमा के भनेको छ पहिला हामी त्यो बुझौँ है। After allowing 20% discount, after allowing 20% discount, discount percentage कति भयो त? डिस्काउन्ट पर्सेन्टेज कति भयो? डिस्काउन्ट पर्सेन्ट तपाईँको 20 भयो। After allowing 20% discount and on mark price, 20% on mark price भनेर लेख्नुहोस् है। जे क्वेसनले भनेको छ त्यही पहिला टिपौँ। And adding 30% VAT on a washing machine, it was sold at rupees 33,900. VAT कति पर्सेन्ट जोडेको रहेछ? भ्याट पर्सेन्ट 30% जोडेको रहेछ। On a washing machine it was sold at rupees 33,900। मतलब एसपी विथ भ्याट भनेको कति दिएको छ र तपाईँको 33,900। यो एउटा वासिङ मसिन थियो अरे होइन, जसको एउटा केही मार्क प्राइस गरिएको छ होइन, जुन चाहिँ अहिले हामी पत्ता लगाउँछौँ, यो मार्क प्राइस छैन होइन। अनि त्यसपछि यो एमपीमा तपाईँलाई 20% डिस्काउन्ट दियो हो, 20% डिस्काउन्ट दियो, डिस्काउन्ट दिएपछि 30% त्यसमा भ्याट पनि जोडिदियो। त्यसपछि आएको प्राइस चाहिँ तपाईँको यो भयो क्या, टोटल प्राइस तपाईँले दिएको पसलेलाई चाहिँ 33,900 रहेछ। त्यसपछि डिस्काउन्ट एमाउन्ट, मार्क प्राइसमा डिस्काउन्ट एमाउन्ट कति दियो भनेर तपाईँले अब पत्ता लगाउनु पर्नेछ। त्यो सामानमा कति पर्सेन्ट, कति डिस्काउन्ट एमाउन्ट तपाईँलाई दियो भनेर हामीले पहिला पत्ता लगाउनु पर्नेछ है त। यो क्वेसनमा त्यति नै भनेको छ। अब फर्स्टमा हामीलाई थाहा नै छ, डिस्काउन्ट एमाउन्ट भनेको के हो त? डिस्काउन्ट एमाउन्ट भनेको discount percent of MP. Discount percent कति छ तपाईँको? 100 इन्टु एमपी हो। यो एमपी, हामीले एमपी पत्ता लगायो भने त डिस्काउन्ट एमाउन्ट पत्ता लगायो नि होइन। अब हामी बिस्तारै बिस्तारै यही स्टेपहरू पुरा गर्दै जान्छौँ। 2 5 जा 10 भनेको कति भयो? एमपी बाई 5, जुन चाहिँ हाम्रो इक्वेसन 1 बन्यो है। त्यसपछि के छ त हाम्रो एसपीको formula, SP is equals to MP minus discount हो। एमपीलाई मैले एमपी नै राखेको छु, एक्स एक्स पनि मानेको छैन है, एमपी नै राख्यो। यो भनेको के हो? डिस्काउन्ट एमाउन्ट हो। डिस्काउन्ट एमाउन्ट तपाईँको के छ त? एमपी बाई 5 छ। एसपी इक्वल्स टु यो दुइटामा एलसिएम लिनुहोस् 5, अनि 5ले एमपीलाई मल्टिप्लाई गर्दा 5 एमपी, फेरि अर्को MP, SP is equals to 4 MP by 5। अब यसमै कति जोडेको छ त भ्याट? 13% भ्याट पनि यसैमा जोडिदिएको छ अरे। त्यसो भए एसपी विथ भ्याट निकाल्दाखेरि, एसपी विथ भ्याट निकाल्ने बेला के गर्छौँ त? यो एसपी हाम्रो एसपी नै भयो, होइन? अनि यसमा फेरि कति पर्सेन्टेज जोडेको छ? 13% of 4 MP by 5 नै हो, किनभने यही प्राइस, यही सेलिङ प्राइसमा त तपाईँको 13% भ्याट जोड्यो हो नि त, होइन? अनि यो भनेको हामीले के गर्यो त? टोटल प्राइस निकाल्न यो पनि पहिल्यै जोडिदियौँ हामीले। SP with VAT, SP with VAT is equals to 4 MP by 5 plus 13 by 100 into 4 MP by 5 हो। 4 MP by 5। अब एसपी विथ भ्याट हामीले पहिले के छ त क्वेसनले दिएको? 33900, 33900 अर लेख्नुहोस्, is equals to 4 MP by 5 plus यसको एलसिएम कति हुन्छ? 500। 100ले 500लाई डिभाइड गर्दा कति भयो? 5 इन्टु 13। ए होइन, ए एलसिएम लिनु पर्दैन किनभने मल्टिप्लिकेसन साइन छ, यो डिरेक्टली मल्टिप्लाई हुन्छ। कति हुन्छ त यहाँ? 500 अनि 13 इन्टु 4 कति हुन्छ? 52 MP or 33900 is equals to यो दुइटाको एलसिएम 500, 500ले 5लाई डिभाइड गर्दा 100, 100 into 4 MP plus 52 MP हो। अब यो यसले मल्टिप्लाई गर्नुहोस्, 33900 into 500, 100 into 4, 400 MP plus 52 कति हुन्छ त? 452 MP। Or यो डिभाइडको फर्ममा लगिदिनुहोस्, एमपीलाई एक्लै राखिदिनुहोस्, 33900 into 500 divide by 452। MP कति आयो त हाम्रो? 33900 into 500 divide by 452 कति आयो त? 37500 तपाईँको मार्क प्राइस रहेछ। तपाईँलाई सामान चाहिँ 37500मा दिनेवाला रहेछ, जसमा चाहिँ डिस्काउन्ट पर्सेन्टेज पनि जोड्यो र भ्याट जोड डिस्काउन्ट र भ्याट दिनुभन्दा अगाडिको प्राइस चाहिँ तपाईँको कति रहेछ? 337500। अब डिस्काउन्ट एमाउन्ट पत्ता लगा भनेको छ। फ्रम वान, डिस्काउन्ट एमाउन्ट भनेको एमपी बाई 5 हो। From one discount amount is equals to कति रहेछ त? 5 MP by 5, MP by 5, MP भनेको 37500 divide by 5 कति हुने रहेछ त? 7500, which is our required answer. Therefore, the discount amount is equals to rupees 7500। बुझ्नुभयो? यो हामीले कुन नम्बर गऱ्यौँ? के नम्बर हो है यो? के नम्बरको क्वेसन गऱ्यौँ। अब हामी एल नम्बरतिर जान्छौँ है। एल नम्बरमा तपाईँको क्वेसन रहेको छ, a land broker sold 4 anna land at rupees 4500000, making a 25% profit. Find at what price did the broker purchase the land? अब यो क्वेसन राम्ररी बुझौँ है पहिला हामी। अ ल्यान्ड ब्रोकर छ, अ ल्यान्ड ब्रोकर छ जसले चाहिँ 4 आना ल्यान्ड कतिमा किनेको रहेछ त? ए, बेचेको रहेछ। कतिमा बेचेको रहेछ? 4500000, 1, 10, 100, 1000, lakh, 10 lakh, 45 लाखमा बेचेको रहेछ। कति आना ल्यान्ड? 4 आना ल्यान्ड है। अनि कति प्रफिट भएछ त उसलाई? 25%को त प्रफिटै मात्र भएछ 4 आना ल्यान्ड बेच्दाखेरि। त्यसो भए what price did the broker purchase the land? त्यसो भए 4 आना ल्यान्ड ब्रोकरले कतिमा किनेको थियो भनेर पत्ता लगाऊ भनेको छ। अब लेख्दै जाऊँ हामी अनि बुझ्दै जाऊँ। अब selling price of 4 आना ल्यान्ड भनेको कति छ त? रुपिज 4500000 हो। अनि त्यसो भए एक आनाको पहिला हामीले निकाल्नु पर्यो सेलिङ प्राइस अफ 1 आना ल्यान्ड। अब 4 आनाको यति छ भने हैन, एक आनाको त कम आउँछ, त्यसैले हामीले के गर्नु पर्यो त यसलाई रुपिज 4500000 डिभाइडेड बाई 4 कति आउँछ त SP of 1 anna land. Therefore SP of 1 anna land भनेको कति आयो त? 4512345 डिभाइडेड बाई 4 कति आउने रहेछ? 1125000 मा चाहिँ एक आना ल्यान्डको पर्दो रहेछ। अनि त्यसपछि उसलाई प्रफिट कति भएको रहेछ त? प्रफिट पर्सेन्टेज भनेको 25% भएको रहेछ। At what price did the broker purchase the land? Purchase भनेको के हो? कस्ट प्राइस कति हो त भनेको छ। प्रफिट आइसकेपछि प्रफिट पर्सेन्टेजको फर्मुला थाहा नै छ, मैले अर्को भिडियोजमा पनि भनेको छु, बुझाएको पनि छु है। Profit percent is equals to profit by CP into 100%। Profit percentage कति छ हाम्रो? 25%। प्रफिट भनेको SP minus CP divide by CP into 100%। Percentage र पर्सेन्टेज काट्यौँ हामीले, or 25। Selling price of 1 anna land कति छ त? 1125000, 1125000 minus CP divide by CP into 100। अब यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, or 25 CP is equals to 112500000 minus 100 CP। अब यो उता फाल्नुहोस्, or 25 CP plus 100 CP is equals to 112500000, 1 2 3 4 5वटा जेरो हो, होइन सरी तिनवटा जेरो पो हो, ए अँ मल्टिप्लाई हामीले गरिसक्यौँ, तिनवटा जेरो फेरि अर्को दुईवटा zero, or 125 CP is equals to 112500000। Therefore CP is equals to 112500000 divide by 125 कति हुने रहेछ त? 9000। 112500000 divide by 125 कति हुने रहेछ? 1 10 100 thousand 10,000, 1 10 100 thousand 10 lakh, 9 लाखको चाहिँ एक आना ल्यान्ड आउने रहेछ। Therefore CP of 1 anna land भनेको तपाईँले कति लेख्नुहुन्छ? रुपिज 9 लाख हो। अब टोटलमा उसले कति आना किनेको थियो त? 4 आना किनेको थियो। त्यसो भए देयरफोर सिपी अफ 4 आना land is equals to rupees, एक आनाको यति छ भने 4 आनाको त बढी आउँछ, त्यसैले हामीले के गर्छौँ? मल्टिप्लाई गर्छौँ, into 4 is equals to rupees कति आयो? 3600000, which is our required 4 आनाको ल्यान्डको कस्ट प्राइस। बुझ्नुभयो? सजिलो छ, अलिकति दिमाग मात्र हुनुपर्छ है। एम नम्बरमा क्वेसन लेखौँ। The total cost of 10 radios and 5 watches is rupees 30,500. If the cost price of a radio is rupees 1500, find the cost price of a watch. बुझ्न प्रयास गरौँ। यसमा के रहेछ त? Total cost of 10वटा रेडियो र 5वटा घडी तपाईँ किन्न जानुभयो अरे। 10वटा रेडियो र 5वटा घडी तपाईँले किनिसकेपछि टोटल प्राइस त्यसको कति रहेछ त? 30,500 तपाईँले तिरेर ल्याउनु भयो अरे दुई 10वटा रेडियो र 5वटा घडी।
त्यसो भए तपाईँले एउटा cost price of a radio भनेको तपाईँले एउटा रेडियोको प्राइस चाहिँ कति दिनुभयो त? 1500 रुपियाँ तपाईँले एउटा रेडियोको दिनुभयो अरे। त्यसो भए एउटा वाचको कस्ट प्राइस तपाईँले कति दिनुभयो अरे? टोटल यति छ, तपाईँले पुरै 10वटा रेडियो र 5वटा घडीको यति दिनुभयो 30,500। अनि एउटा रेडियोको प्राइस तपाईँसँग 1500 छ। अनि त्यसो भए एउटा घडीको लागि चाहिँ तपाईँले कति दिनुभयो भनेर पत्ता लगाऊ भनेको छ है। अब हामी यसको सल्युसनतिर जाऊँ। सल्युसनतिर जाऊँ हामी यसको। गिभन लेट गरिदिनुहोस्, let the cost price of radio be X and let the cost price of watch be Y गरिदिनुहोस्। त्यसो भए टोटल कस्ट अफ 10वटा रेडियो र 5वटा घडीको कति रहेछ? 30500। 10वटा रेडियोको cost price X, cost price भयो यो एक्स, प्लस 5वटा रेडियोको कस्ट प्राइस why, टोटलमा कति? 30,500 हो। अनि यो एक्सको भ्याल्यु त तपाईँले दिएको छ, एउटा रेडियो, यो भनेको रेडियोको कस्ट प्राइस भनेको एउटा रेडियोको कति रहेछ? 1500 छ। 10 into 1500 plus 5Y is equals to 3500। Or यो यहाँ फाल्नुहोस्, फाइभ वाइलाई उता फालिदिनुहोस्, कति भयो त? 15000 minus 30,500 is equals to minus 5Y हो। 15,000 माइनस 30,500 कति छ? 15,000 माइनस 30,500 कति हुन्छ त? 15,500 is equals to minus 5Y, minus minus त कट हुन्छ। Y is equals to 15,500 divided by 5 कति हुने रहेछ त? Y is equals to 15,500 divided by 5, 3100 हो। एउटा घडीको प्राइस तपाईँले कति दिनुभएको रहेछ? 3100। हेरौँ है, अब 3100 दिनुभएको रहेछ है, जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। Therefore the cost price of a watch is rupees 3100। कति सजिलो है, इक्वेसन बनाउने, एन्सर निकाल्ने है। क्वेसन बुझ्नु पऱ्यो, एन्सर एकदमै सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ है। अब एन नम्बरमा छ तपाईँको क्वेसन, एन नम्बरमा क्वेसन छ तपाईँलाई, cost price of a sofa set is rupees 25,000. What is the selling price of it if it is sold at a loss of 20% हो। तपाईँ एउटा पसलमा जानुभयो, तपाईँले एउटा सोफा किन्नुभयो, त्यसको कस्ट प्राइस चाहिँ कति रहेछ? 25,000 रहेछ हो। अनि what is the selling price? त्यसो भए पसलेले तपाईँलाई बेच्ने प्राइस कति रहेछ भनेर सोध्यो। If it is sold at a loss of 20%, उसलाई चाहिँ त्यो सोफा बेच्दाखेरि 20% लसमा चाहिँ उसले बेचेको रहेछ अरे। अब त्यो लस, अब त्यसो भए त्यो सेलिङ प्राइस उसले कति लस खाएर चाहिँ उसले सेलिङ प्राइस बेचेको कति सेलिङ एसपीमा चाहिँ तपाईँलाई बेचेको रहेछ भनेर पत्ता लगाऊ भनेको छ है। के लेख्ने यहाँ? सिपी भनेको कति छ? 25,000। सेलिङ प्राइस भनेको हामीले पत्ता लगाउनु पर्ने छ। लस पर्सेन्टेज भनेको कति भयो? 20%। लस पर्सेन्टेजको फर्मुला के हो? Loss percentage is equals to loss by CP into 100%। Percentage percentage त कानतिर मिलिहाल्यो। लस भनेको कति भयो? 20% नै लेख्नुहोस् ल। लस भनेको CP minus SP divide by CP into 100%। Percentage percentage काट्यो हामीले, यसले यसलाई मल्टिप्लाई गर्यो 20। सिपी कति छ तपाईँको? 25,000। सिपी कति छ? 25,000 माइनस एसपी कति छ पत्ता लगाउनु पर्नेछ, इन्टु 100 हो। 20 इन्टु यो 100लाई उता पठाइदिनुहोस्, डिरेक्टली हामीले गरिदिउँ। 25,000, तपाईँहरूले पनि सिम्प्लिफाई गरेर चेक गर्न सक्नुहुन्छ है। 25,000 minus SP, यो तिनवटा गयो, यो दुईवटा गयो। 250 इन्टु 20 कति हुने रहेछ? 5000। माइनस यो 2500लाई उता, 25,000लाई उता पठाइदिनुहोस्, is equals to minus SP or यो कति हुन्छ? 20,000 is equals to minus SP, minus minus काट्यो। सेलिङ प्राइस कति आयो त तपाईँको? 20,000। त्यसो भए कतिमा बेचेको रहेछ? 25,000को सोफा त उसले 20,000मै बेचिदिएको रहेछ है। त्यसो भए घाटा उसलाई कतिको भएको रहेछ त? 5,000 टोटलको उसलाई घाटै भएको रहेछ। लस गरेर तपाईँले सिपी माइनस एसपी निकाल्न सक्नुहुन्छ। सिपी तपाईँको 25,000 छ अनि एसपी तपाईँको 20,000 छ। घाटा कतिको खाएको रहेछ उसले? 5,000को उसलाई घाटा भएको रहेछ है। प्र्याक्टिकल्ली बुझ्नुहोस्, घोक्नुभन्दा पनि प्र्याक्टिकली बुझ्नुभयो भने तपाईँलाई यो प्रफिट लसको सल्युसनहरू अनि युनिटरी मेथडको सल्युसनहरू एकदमै एकदमै इजी हुन जान्छ है। ओ नम्बरमा क्वेसन छ तपाईँलाई, ओ नम्बरमा क्वेसन छ तपाईँलाई, the marked price of 7 carat eggs is rupees 3450. If discount of rupees 50 was given on it and sold, there was a loss of 15%. Find the cost price, find the cost price of the eggs. अब क्वेसन बुझ्न खोजौँ हामी। Mark price of a 7 carat eggs, 7 carat 8 तपाईँले अन्डा किन्नुभयो, त्यसको प्राइस कति रहेछ? 3450, 3450 रुपियाँ तपाईँलाई 4 क्यारेट अन्डाको परेको रहेछ। तपाईँले 3450मा डिस्काउन्ट चाहिँ कतिको पाउनु भएको रहेछ? 50 रुपियाँ तपाईँलाई घटाइदिएको रहेछ, डिस्काउन्ट दिएको रहेछ। Was given on it and sold, there was a loss of, तर पनि पसलेलाई 15% चाहिँ लस घाटा भएको रहेछ। 50% डिस्काउन्ट दियो, तर तपाईँलाई 7 क्यारेट अन्डा किन्दा लस चाहिँ तपाईँलाई कति भएको रहेछ? उसलाई कति भएको रहेछ? 15%को त लसै मात्र भएको रहेछ। त्यसो भए पसलेले कतिमा चाहिँ किनेको रहेछ त अन्डा भनेर तपाईँले पत्ता लगाउनु पर्यो। अब हामीसँग छ MP of 7 carat eggs भनेको कति हुन्छ? कति दिएको रहेछ? 3450 दिएको रहेछ। डिस्काउन्ट एमाउन्ट कति दिएको रहेछ? डिस्काउन्ट पर्सेन्टेज होइन है, यहाँ डिस्काउन्ट एमाउन्ट छ। डिस्काउन्ट एमाउन्ट कति दिएको रहेछ? 50 रुपियाँ हो। अनि लस कति भएको रहेछ? 15%। कस्ट प्राइस के रहेछ पत्ता लगाउनु पर्ने रहेछ। त्यसो भए हामीसँग सिम्पल फर्मुला छ, SP is equals to MP minus discount हो। अनि एमपी भनेको कति छ तपाईँको? 3450, डिस्काउन्ट 50 रुपियाँ। एसपी कति आयो त तपाईँको? 3400। तपाईँको एसपी कति आयो? 3400। अब हामीसँग लसको फर्मुला छ, loss percentage is equals to loss by CP into 100% हो। लस पर्सेन्टेज तपाईँको कति छ त? 15% लस पाइन्छ। लस भनेको CP minus SP by CP into 100%। Percentage percentage काट्यौँ। सिपी भनेको कति छ पत्ता लगाउनु पर्नेछ। सिपी भनेको पत्ता लगाउनु पर्नेछ। यो दुइटा मैले मल्टिप्लाई गरेँ। सिपी अनि एसपी कति छ? 3400 डिभाइड बाई फेरि के? सिपी इन्टु 100। होइन, यो सिपी त तपाईँले उता दिइसक्नुभयो 15लाई, हो कि होइन? अनि यो मल्टिप्लाई गर्नु पर्यो। 15 CP is equals to 100 CP minus 3400 हो। अनि 15 सिपी यो उता फालेँ मैले, minus 100 CP is equals to minus 3400। यहाँ के मिस्टेक भयो? दुईवटा जेरो तपाईँले थप्नै बिर्स्यो, तपाईँले होइन मैले।
85 CP is equals to minus 3400000। हो, यो माइनस माइनस, यो माइनस माइनस के भयो? कट भयो। हो, सिपी is equals to कति भयो? 34 बाई 85 भयो। हो, देयरफोर सिपी कति आयो त? 34, पाँचवटा जेरो डिभाइड बाई 85, चारवटा जेरो हो नि, 4000। त्यसो भए therefore cost price of the eggs is rupees 4000 मात्रै हो। ठिक छ, क्वेसन राम्रो थियो। एमएनओ पी नम्बरमा जाऊँ हामी, पी नम्बरमा जाऊँ। John purchased 50 eggs at rupees 750। 750मा पाँचवटा एग बेचेछ। If 10 of them were damaged, at what rate per egg should he sell the remaining so that he will get 10%, he will get 10% profit? यो क्वेसनमा हेर्नुहोस् है, के भनेको रहेछ। जोन भन्नेले 50वटा एग चाहिँ कतिमा किने रहेछ? 750मा किने रहेछ। पर्चेस भनेको के हो? किनेको हो। अनि त्यसमा चाहिँ 10वटा चाहिँ के रहेछ? ड्यामेज रहेछ अरे। अनि त्यसो भए त्यो रिमेनिङ एग चाहिँ हैन, पर एग, एक अन्डा बराबर उसले कतिमा चाहिँ बेच्ने रहेछ, उसलाई 10% प्रफिट हुने गरी चाहिँ उसले बाँकी भएको अन्डा कसरी चाहिँ बेच्ने रहेछ भनेर चाहिँ पत्ता लगाऊ भनेको छ। 50वटा एग थियो, त्यस मध्ये 10वटा चाहिँ बिग्रेको रहेछ, बाँकी भयो 40वटा। अब 40वटालाई चाहिँ यसरी बेच्नु पर्यो कि उसले 10% प्रफिट कमाउनु पर्यो अरे। अब त्यो कतिमा बेच्नु पर्यो भन्ने प्राइस चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो अरे है। यहाँ के रहेछ, के लेख्ने त यहाँ? 50वटा एगको सिपी अफ 50 एग्स भनेको कति रहेछ? 750 रहेछ है, 750 रहेछ। अनि त्यसमा ड्यामेज कतिवटा रहेछ त? ड्यामेज एग्स भनेर लेख्नुहोस्। ड्यामेज एग कतिवटा रहेछ? 10वटा रहेछ। त्यसो भए रिमेनिङ एग्स भनेर कतिवटा बाँकी भयो त? तपाईँसँग कतिवटा बाँकी भयो एग? रिमेनिङ एग्स भनेको 50वटामा 10वटा बिग्रेको रहेछ, बाँकी कतिवटा भयो? 40वटा एग्स भयो। हो हो। अनि त्यसो भए सिपी अफ वान एग्स कति हुन्छ त? एउटा अन्डा चाहिँ उसले कति रुपियाँमा किनेको रहेछ भनेर पत्ता लगाउनलाई चाहिँ 50लाई डिभाइड गरिदिनुहोस्। 750 डिभाइड बाई 50 भनेको कति आउँछ? 15 रुपियाँ। एउटा अन्डाको चाहिँ उसले कति रुपियाँ पारेको रहेछ? 15 रुपियाँ पारेको रहेछ। हो। त्यसो भए कस्ट प्राइस अफ 40 एग्स कति हुने भयो त? 40 इन्टु रुपिज 15। एउटा अन्डाको यति छ भने 40वटा अन्डाको कति हुन्छ? 40 इन्टु 15 हुने भयो। 40 इन्टु 15 कति हुन्छ? 600 रुपियाँ हो। 600 रुपियाँ चाहिँ उसले कति 40वटा एगको चाहिँ 600 रुपियाँ तिरेको रहेछ। प्रफिट, अब प्रफिट उसले कति बनाउनु परेको रहेछ? प्रफिट उसले बनाउनु पर्यो 10% हो। अनि सेलिङ प्राइस बनाउनु पर्ने छ। Selling price of 40 eggs नै पहिला पत्ता लगाइदिउँ। मिलेन भने हामीले फेरि वान एगको पत्ता लगाउँला, के छ र, होइन?
अनि त्यसो भए प्रफिट कति छ? प्रफिट पर्सेन्टको formula profit by CP into 100%। Profit percent तपाईँको कति छ? 10% छ। प्रफिट भनेको SP minus CP divide by CP into 100%। Percentage percentage काट्यौँ। CP of 40 eggs 600, 10 into 600 multiply गर्नुहोस्, यहाँ माथि मल्टिप्लाई गरेँ। एसपी जस्ताको त्यस्तै, सिपीमा 600, फेरि इन्टु 100 हो। यो 100 त फेरि मुनि रात झारिदिनु, 10 into 600 by 100 into SP minus 600। यो जेरो जेरो काट्यो, 10 6 60, यो उता पठाइदिनु, plus 600 is equals to selling price। Selling price of 40 eggs कति आउने रहेछ त? यो दुइटा जोडेर 660 रुपिस चाहिँ तपाईँलाई 40वटा एगको चाहिँ आउने रहेछ। हामीलाई क्वेसनमा के भनेको छ? एउटा अन्डाको पत्ता लगाउनुहोस् भनेको छ सेलिङ प्राइस। त्यसो भए SP of one egg is equals to rupees 660 by 40, 4 4 काट्यो। SP is equals to of one egg is equals to 66 by 4। कति हुने रहेछ? 16.5 रुपियाँमा चाहिँ उसले एउटा अन्डा किनेको रहेछ। 16.5 अनि एउटा अन्डाको 15 रुपियाँ, 16.5 माइनस 1.5 कति पर्सेन्टको प्रफिट भएको, कति रुपियाँको प्रफिट भएको रहेछ? 1.5 रुपियाँ, 1.5 रुपिसको उसलाई फाइदा भएको रहेछ। बुझ्नुभयो? यो चाहिँ सबै प्र्याक्टिकल नलेजमा चाहिँ बेस्ड हुन्छ है। प्रफिट लस घोक्नुभन्दा पनि एकदम प्र्याक्टिकली सोच्नुहोस् के के हामीले गर्न मिल्छ, अनि त्यही अनुसार पत्ता लगाउँदै जाने हो क्या। बुझ्नुभयो? यसको लागि अब प्र्याक्टिकली सोच्नको लागि तपाईँले मार्केट छिर्नु पऱ्यो, मम्मीलाई सोध्नु पऱ्यो, के कस्तो हुन्छ मम्मी भनेर सोध्नु पऱ्यो, बुझाउनु पऱ्यो, मम्मी बाबासँग सोध्नु पऱ्यो। अनि त्यसपछि हाम्रो नेपाल अनलाइन स्कुलको भिडियोजहरू हेर्नु पऱ्यो। हामीले कन्सेप्ट क्लियर गर्दै तपाईँलाई एन्सर भन्दै, कन्सेप्ट क्लियर गर्दै एन्सर भन्दै जान्छौँ है। बुझ्नुभयो? नेपाल अनलाइन स्कुलको भिडियोज हेर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्। अब हामी क्यु नम्बरमा जान्छौँ। क्यु नम्बरमा क्वेसन रहेको छ, after allowing 10% discount and adding 13% VAT on an Android phone, it was sold at rupees 40,680. Find the VAT amount payable for the phone. बुझ्नुहोस् है, यो क्वेसन के भनेको छ। आफ्टर एलाउइङ 10% डिस्काउन्ट, डिस्काउन्ट चाहिँ कति पर्सेन्ट दिएको रहेछ तपाईँलाई? 10% डिस्काउन्ट। कति पर्सेन्ट भ्याट? 13% भ्याट। यस्तै क्वेसन आउँछ तपाईँलाई है, इम्पोर्टेन्ट क्वेसनहरू हो यिनीहरू। On an Android phone, Android phone किन्दा चाहिँ सबै जोडीउडी एसपी र एउटा मोबाइल किन्दाखेरि तपाईँलाई यसको एउटा तोकिएको प्राइस हुन्छ, जसलाई चाहिँ मार्क प्राइस भन्छ है। मार्क प्राइसमा तपाईँले डिस्काउन्ट पाउनुहुन्छ, केही पर्सेन्टको डिस्काउन्ट एमाउन्ट, डिस्काउन्ट पर्सेन्टेज पाउनुहुन्छ है। अनि फेरि डिस्काउन्ट पर्सेन्टेज पाइसकेपछि त्यसको सेलिङ प्राइस तोक्छ हो, एउटा सेलिङ प्राइस केही तोक्छ, त्यसमा फेरि सेलिङ प्राइसमा के जोड्छ? भ्याट भन्ने जोड्छ हो, भ्याट पर्सेन्टेज भन्ने जोड्छ। अनि लास्टमा आएको प्राइसलाई के भन्छ त? एसपी विथ भ्याट भनिन्छ हो। हामीलाई दिइरहेको छ सबै, डिस्काउन्ट दिइरहेछ, एसपी विथ भ्याट तपाईँको अन्तिम प्राइस सबै जोडीउडी के आएको छ? 40,680 प्राइस भनेको यो प्राइस हो, एसपी विथ भ्याट हो। अनि भ्याट एमाउन्ट चाहिँ तपाईँलाई पत्ता लगाउनु भनेको छ। अब एसपी विथ भ्याटको फर्मुला चाहिँ के हुने रहेछ त भन्दाखेरि एसपी प्लस भ्याट एमाउन्ट हुने रहेछ क्या हो। एसपी चाहिँ टोटल सेलिङ प्राइसमा भ्याट पर्सेन्टेज जोडेको त्यसको एमाउन्ट हुन्छ नि होइन, त्यो चाहिँ भ्याट एमाउन्ट भनिन्छ। त्यसो भए भ्याट एमाउन्ट पत्ता लगाऊ भनेको छ क्या तपाईँलाई। सिम्पल छ, म सिम्पली बुझाइदिन्छु है। अब हेर्नुहोस् यहाँ डिस्काउन्ट पर्सेन्टेज कति छ त तपाईँलाई? डिस्काउन्ट पर्सेन्टेज कति छ? 10% छ।
भ्याट पर्सेन्ट कति छ? 13% छ। टोटल भनेको एसपी विथ भ्याट सबै जोडी यो प्राइसमा चाहिँ 40,680मा चाहिँ डिस्काउन्ट पर्सेन्ट पनि दिइसक्यो तपाईँलाई, भ्याट पनि जोडिसकेको प्राइस हो क्या, अन्तिमको प्राइस हो। त्यसो भए भ्याट अमाउन्ट कति हुन्छ भनेर पत्ता लगाऊ भनेको छ क्या हो। अब हामी सुरुदेखि जाऊँ। डिस्काउन्ट पर्सेन्ट केमा दिन्छ भन्थेँ मैले? एमपीमा दिन्छ। त्यसो भए डिस्काउन्ट एमाउन्टको प्राइस कति, एमाउन्ट भनेको के हो? डिस्काउन्ट पर्सेन्ट अफ एमपी। एमपीमै पाउनुहुन्छ नि त तपाईँले। एउटा कुनै सामानमा तपाईँले भन्यो पसलेले 1000 रुपियाँको सामान छ, 1000 रुपियाँमा तपाईँले डिस्काउन्ट माग्नुहुन्छ नि त, 1000बाट मलाई 100 घटाइदिनुहोस् होइन, त्यही प्राइस चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट हुन्छ क्या, बुझ्नुभयो? डिस्काउन्ट पर्सेन्टेज कति छ? 10% छ। एमपी भयो। एमपीलाई मैले जस्ताको त्यस्तै राखेँ किनभने दिएको छैन। बाई एमपी, 10 1 जा 10, 10 10 जा 100 by MP by 10। Discount amount भनेको एमपी बाई 10 आछ। हामीले यो एमपी पत्ता लगायो भने तपाईँको डिस्काउन्ट एमाउन्ट आउँछ नि होइन, त्यसैले यसलाई इक्वेसन 1 बनाउनुहोस् हो। डिस्काउन्ट एमाउन्ट पाइसकेपछि हामीले के गर्छौँ त? SP is equals to MP minus discount गर्छौँ। हामीले अगाडिको क्वेसनहरूमा पनि गरेछौँ। अनि एसपी भनेको एमपी भनेको कति छ त? एमपी नै राखेँ। डिस्काउन्ट एमाउन्ट भनेको कति? MP minus 10, MP by 10। SP is equals to LCM 10 भयो, 10ले यसलाई मल्टिप्लाई गर्यो, 10 MP minus MP, SP is equals to 9 MP by 10 हो। अब 13% भ्याट भएको तपाईँले यही प्राइसमा त जोड्ने हो नि होइन, एसपीमै जोड्ने त हो नि होइन। त्यसो भए एसपी विथ भ्याट भनेको यो प्राइसमा जोड्ने 9 एमपी बाई 10 प्लस यही प्राइसमा तपाईँले भ्याट जोड्ने हो, 13% अफ 9 MP by 10 हो। अर एसपी विथ भ्याट तपाईँलाई कति दिएको छ त? 40,680, 40,680, 9 MP by 10 plus 13 by 100 into 9 MP by 10 हो। 40,680 is equals to 9 MP by 10। Multiply गर्नुहोस् अनि यो कति हुन्छ? 13 into 9, 13 into 9 भनेको 117 एमपी हो। अब एलसिएम लिनुहोस्, 680 कति हुन्छ? 1000। अनि 1000 डिभाइड बाई 10 कति हुन्छ? इन्टु 9 एमपी। एलसिएम लियो हामीले, प्लस 117 एमपी हो। अब यसले मल्टिप्लाई गरिदिनुहोस्, यो दुइटा जोडिदिनुहोस्, कति हुन्छ त? 40680 इन्टु 1000 इन्टु 900 प्लस 117 कति हुन्छ त? 1017 एमपी। यो 117लाई डिभाइडको फर्ममा लगिदिनुहोस्। एमपी भनेको कति आउँछ? 40680 1000 डिभाइड बाई 1017। क्यालकुलेटरमा थिच्नुहोस्, भ्याल्यु निकाल्नुहोस्। 40680 100 divided by 1017, 40000 MP यति आयो भने डिस्काउन्ट एमाउन्ट हामीले कति इक्वेसन वानमा बनाएको थियौँ? डिस्काउन्ट एमाउन्ट भनेको MP by 10। Therefore discount 40680 into 1000 by 1017। Discount amount कति आउँछ? MP by 10। MP भनेको 40,000 डिभाइड बाई 10 भनेको कति आयो डिस्काउन्ट एमाउन्ट? डिस्काउन्ट एमाउन्ट कति आयो तपाईँको? 40,000 चाहिँ डिस्काउन्ट एमाउन्ट पाउँदो रहेछ। ठिक छ। S discount amount 10% of MP, MP by 10, 9 MP by 10, SP with VAT भनेको 40,680 छ तपाईँको। 40,680, 40,680लाई थाउजन्डले मल्टिप्लाई गर्यो अनि 100 इन्टु 9 प्लस 117 गर्दाखेरि 1017 आयो। 40680ले थाउजन्डलाई मल्टिप्लाई गर्यो, डिभाइडेड बाई 1017ले गर्यो, 40,000 आयो। 40,000 गर्दाखेरि डिस्काउन्ट एमाउन्ट 4,000 आयो। अब हामी एउटा लास्ट क्वेसनतिर जाऊँ, क्युआर नम्बरतिर जाऊँ हामी।
आर नम्बरतिर जाऊँ। अन्तिम क्वेसन हो आजको लागि, आइटम क्वेसनको अन्तिम क्वेसन हो यो। The listed price of an apartment is rupees 1800000. What will be the, important question हो है यो, यिनीहरू चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, धेरै सोध्छ। What will be the selling price of the apartment if 13% VAT was included after 10% discount on it? हेर्नुहोस् है, लिस्टेड प्राइस भनेको के हो? मार्क प्राइस नै हो। लिस्टेड प्राइस भनेको पनि मार्क प्राइस नै हो, तोकिएको प्राइस नै हो। अपार्टमेन्टको तोकिएको प्राइस चाहिँ कति रहेछ? 18, 1 10 100 1000 lakh 10 lakh, 18 lakh चाहिँ अपार्टमेन्टको तोकिएको प्राइस रहेछ अरे। What will be the SP? त्यसो भए सेलिङ प्राइस चाहिँ कति हो रे, बेच्ने प्राइस चाहिँ कति हो? यो चाहिँ तोकिएको प्राइस रे, होइन? त्यसो भए बेच्ने प्राइस चाहिँ कति हुन्छ आफ्टर 13, यो 13, यो चाहिँ भ्याट र डिस्काउन्ट नजोड्नुको अगाडिको प्राइस हो है। अब बेच्नु अगाडि त त्यसमा भ्याट पनि जोडिन्छ हो, 13% भ्याट पनि जोडिन्छ अनि केही पर्सेन्ट डिस्काउन्ट पनि दिइन्छ है। सेलिङ प्राइस पत्ता लगाऊ भनेको छ। Now here discount percentage भनेको कति छ? 10% छ। डी पर्सेन्ट भनेको डिस्काउन्ट पर्सेन्ट, भ्याट पर्सेन्टेज कति छ? 13%। अनि मार्क प्राइस कति छ? 00000। एसपी पत्ता लगाऊ भनेको छ है। अब हामी सुरुदेखि जाउँ। डिस्काउन्ट एमाउन्ट भनेको discount percent of MP। Discount percentage कति छ? 10% छ। एमपी भनेको 18 लाख, 1 10 100 1000 10,000 lakh 10 lakh, 10 by 100 into 1 10 100 1000 10,000। दुईवटा जेरो दुईवटा जेरो कट्यो, बाँकी भयो 180000। डिस्काउन्ट एमाउन्ट कति दिएको रहेछ? 1 10 100 1000 10 लाख, 1,80,000को चाहिँ तपाईँलाई डिस्काउन्ट दिएको रहेछ। त्यसो भए एसपी चाहिँ कति आउँछ त? एसपी मात्र डिस्काउन्ट दिएपछिको एमपी माइनस डिस्काउन्ट हो। एमपी कति हो? यति हो, 1800000। डिस्काउन्ट एमाउन्ट चाहिँ कति हो? 180000। कति आउँछ त यो? 1800000 minus 180000, 1620000। यतिमा चाहिँ सेल प्राइस गरेको छ अरे। अब यसमा हामीले के जोड्नु पर्यो त? भ्याट पर्सेन्टेज जोड्नु पर्यो। एसपी विथ भ्याट भनेको यही प्राइसमा भ्याट कति पर्सेन्ट जोड्यो? 13% भ्याट जोड्यो। यो तपाईँलाई तिर्नु परेको प्राइस र यसमै त भ्याट जोडेको हो नि, होइन? 13% of 1620000। यो तपाईँले दिनुपर्ने प्राइस थियो अरे, होइन, डिस्काउन्ट पछिको। अब त्यसमै कति जोड्नु पर्यो त? 13% भ्याट जोड्नु पर्यो। कति आयो? 1620000 plus 13 by 100 into 1620000। दुईवटा जेरो काट्यो, दुईवटा जेरो काट्यो, बाँकी भयो 13 into 16200 plus 210600, बाँकी भएको 1620000 is equals to कति आउँछ? Plus 1620000, 1830600। तपाईँलाई चाहिँ अपार्टमेन्टको प्राइस चाहिँ भ्याट पछिको चाहिँ, भ्याट र डिस्काउन्ट दिइसकेपछि र भ्याट जोडिसकेपछि चाहिँ 1830600। Therefore, the selling price of apartment is rupees 1830600। हाम्रो प्रफिट र लसको आइटम क्वेसन चाहिँ यति नै रहेको छ। पार्ट 1 र पार्ट 2 गरी दुईटा पार्ट बनाएको छु item question of profit and लसको लागि र बिएलई सेट फर्स्ट पनि मैले अपलोड गरिसकेको छु। यदि हेर्नुभएको छैन भने बिएलई सेट क्वेसन पनि प्र्याक्टिस गर्नुहोस्। मैले सेट फर्स्ट हिजो नै हालेको हो। अब मैले आउने 10वटा सेट जति कम्प्लिट एक्सर्साइज गरेर तपाईँ सामु राख्ने नै छु। प्लेलिस्ट हेर्दै गर्नुहोस् होला। क्लास 8 बिएलई नेपाल अनलाइन स्कुलमा चेक गर्दै गर्नुहोला। Keep learning, keep smiling. Thank you everyone.